त्यही भएर बोल्नु पऱ्यो कि सबजना लाइभ सेयर सबैजनाले, अनि मेम्बर पनि सबैजना बन्नु त गाइस, एटलिस्ट 1000वटा जति मेम्बर बन्नु त माथि सबजनाले लाइभ सेयर गर्नु सबैले। हरू यो रन्डीहरूको कुरा गरेर, यो काम नकाजको भत्तुवाहरूको कुरा गरेर होइन, यो समय खेर फाल्नु बेकार छ क्या होइन। यस्ताहरूले किन भन्दाखेरि धेरै नै के मान्छेलाई चलाउने पनि एउटा समय हुन्छ, सीमा हुन्छ होइन। अनि मान्छेले हदसम्म चाहिँ अरूलाई चाहिँ कुर्न सक्छ, हदसम्म चाहिँ अरूको कुरा खपेर बस्न सक्छ, त्यो कुरा बुझ्नुभयो। अहिले एउटा घरायसी कुरालाई बारम्बार बाहिर लिएर आएर बोलौँ नबोलौँ भन्छु, मैले जहिले पनि नबोलौँ भन्छु होइन। तर एउटा इज्जत नभएको रन्डीले चाहिँ बाहिर आएर दुनियाँथरी कुरा गर्दाखेरि बोल्न पर्छ कि पर्दैन? बोल्न पर्छ कि पर्दैन? मैले भने नि सबै नारीहरू सबै महिलाहरू सम्मान गर्न योग्य हुँदैन है, सम्मान गर्न योग्य हुँदैन, उसलाई रेस्पेक्ट गर्नुपर्ने त्यो हुँदैन कि है। रन्डीलाई रन्डी भन्नुपर्छ, राम्रो राम्रै भन्नुपर्छ, नराम्रो नराम्रो भन्नै पर्छ क्या, बुझ्नुभयो? एउटा इज्जत हुने आइमाईले कहिले पनि दुनियाँथरी गरेर टिकटकमा आएर रन्डीबाजी गरेर पैसा कमाउने सुरमा चाहिँ आउँदैन कि कुनै पनि रन्डीहरू के है। अनि कुनै पनि एउटा असल नारीले आफ्नो 10 वर्ष अगाडि सकेको सम्बन्धलाई चाहिँ अहिले आएर चाहिँ मेरो सकेको छैन, मैले पाएको छैन भनेर अरूको बेइज्जत गर्नुको लागि लाइफमा आउँदैन क्या। त्यो भनेको सरासर भालु आइमा हो है, त्यो भनेको सरासर रन्डी आइमा हो कि, यो कुरा बुझ्नु हो। त्यस्तै भएको थियो मेरो पनि। तपाईँले पहिलो भिडियो पनि हेर्नु, मैले भर्खर भिडियो पनि हालेको छु होइन। मेरो यो भएको पनि त्यस्तै हो कि बल्ल 18-19 वर्षको उमेरमा गाउँबाट काठमाडौँ आयो, आउने बित्तिकै राम्रो छोटो लुगा लगाएको मान्छे देखेको थिएन, एउटा त्यही रन्डीसँग भेट्यो, जुन रन्डी स्याङ्जाको थियो, स्याङ्जाली थियो, तर मलाई स्याङ्जा होइन भनेर पनि ढाँट्यो। हाम्रो चाहिँ गोर्खालीहरूको दिमाग कस्तो थियो भन्दाखेरि अब सबै त्यस्तो नहोला, तर स्याङ्जालीसँग चाहिँ बिहे गर्नुहुन्न है भन्ने एउटा पहिल्यैदेखिको यो चलन थियो, जुन कुरा एकदमै के अरे साँचो रहेछ क्या। त्यो धेरैको जिन्दगीमा पनि लागु भएको रहेछ, मेरो जिन्दगीमा त्यस्तै भयो। मैले त बिहे गरेको होइन, मलाई जबरजस्ती सम्बन्धमा पारियो। अब उमेरमा सबैजना त्यही हो, बोका नै हुन्छ, बेस्या नै हुन्छ होइन। त्यो गरे पछाडि बच्चा बस्छ, सबै कुरा हुन्छ। हो, मेरो भएको पनि त्यही हो है, मेरो भएको पनि त्यही हो। अब मैले मेरो बच्चालाई त होइन भनेर मैले त भनेन नि त नि होइन, मैले मेरो बच्चा होइन भनेको कहिले भनेन नि त नि। मेरो बच्चालाई गर्न पनि कर्तव्यहरू हेर्न पनि हरेक कुरा सबै कुरा गरेको या दुनियाँथरी कुरा गरेर जहिले लाइनमा छ, जुन कुनै मान्छेमा गएको छ, यस्तो गऱ्यो उस्तो गऱ्यो होइन। यदि यो रन्डीले, रश्मि भन्ने भालु रन्डीले यदि बच्चालाई चाहिँ पाल्न सक्दैन भने यसले यो रन्डीले चाहिँ त्यो बच्चालाई समातेर राख्ने कि मेरो घरमा पठाउने? मेरो घरमा राखेको बच्चालाई निकालेर जबरजस्ती लिएर जाने होइन त्यो भालुले। अनि त्यस्तो रन्डीले चाहिँ अनि अहिले चाहिँ अधिकारको कुरा गरेर हुन्छ? अहिले पनि जग्गा जमिन सम्पत्ति गाउँको त दिइरहेको छ नि त नि। अनि तँलाई अमेरिकाको सम्पत्ति तेरो बाउको घोका तैँले पाल्न दिएको हो यहाँ? तेरो बाउले पठाएको हो मलाई अमेरिका? तँ जस्तो स्याङ्जाली रन्डी, तँ जस्तो स्याङ्जाली भालुको सन्तानलाई चाहिँ पाल्नलाई मलाई यहाँ पठाएको हो? तेरो आमा जस्तो दुई पहिले चार पहिले तेरो यो के भन्छ मुटुको रोगी बाउलाई पाल्नु, तेरो चार पहिले तेरो बहिनी जस्तो रन्डीलाई पाल्नलाई चाहिँ यहाँ पठाएको हो? हो हो पठाएको हो? तेरो बाउको दमले म यो ठाउँमा आएको हो? तेरो बाउले पठाएर आएको हो म यहाँ? भन् त। के सोचे सबैजना यही भालु रश्मि भालु रन्डी जस्तै हुन्छ। त्यसको बहिनी कस्तो छ? त्यसको बहिनीले आफ्नो अनुहार हेरेछ, चार चारवटासँग बिहे भएर जिन्दगीमा रन्डी भएर हिँडेको आइमाई दुम्कीबास भन्ने ठाउँमा सोध्न तिनीहरूको हालत कस्तो हो भन्ने।
हो। यसले गर्दा जातभातको कुराहरू हरेक कुरा आउँछ होइन। त्यो हुन्छ नि, यस्ता रन्डीहरू ढाँटेर झेली गरेर स्याङ्जाली होइन भनेर ढाँटेर सम्बन्ध बढाउने हरेक कुरा राम्रो गरेको थियो। तपाईँहरू भन्नु न, यो चार पोइले भन्ने यो के अरे त्यो रजनी भन्ने अहिले साम्बा भन्ने रन्डीको दिदी जुन रश्मि भन्ने भालु छ नि, अहिलेको मोनिकाको आमा, त्यो भालु के त्यसले मेरो आमालाई पहिला गाउँमा म नहुँदा, म त्यति बेला हङकङमा थियो, मेरो आमालाई त्यसले लुछेर कुटेर कानको रिङधरि चुनाइदिएको छ क्या। अनि मैले त्यस्तो रन्डीलाई चाहिँ बुढी भन्न स्वीकार्छु? हँ, त्यस्तो भालुलाई मैले बुढी भन्न स्वीकार्छु? स्वीकार्छ? हँ, त्यति बेला मैले नेपाल गएर मैले सोध्न, म अरू जस्तो मान्छे भने मैले के गर्थेँ होइन, तर मैले के अरे त्यसको बहिनी, त्यसको दिदीलाई, त्यो भालुलाई मैले एक झापड पनि हानेन कि। अर्का छोरी मलाई किन हिर्काउनु होइन, गल्ती गरेँ छोडिदिन्छु। मैले कहिले जहिले पनि भन्छु बारम्बार, अहिले पनि भन्छु होइन, म भनेको एकदम फ्यामिली ओरिएन्टेड केटा हो होइन। मलाई मेरो फ्यामिली बाहेक मलाई कोही पनि चाहिन्न, बुझिस्? म मेरो फ्यामिलीलाई म त्यसरी माया गर्ने मान्छे हो, बुझिस्? मेरो आमाले बाउले मलाई हुर्काएर जन्माएको हो। यो एउटा बिचमा भेटेर आएको रन्डीले होइन नि त नि, कुरो बुझ्यो? त्यो रन्डीले त मेरो जिन्दगी पुरै सकाएको हो, बुझ्यो? बुझ्यो कुरा? होइन, हिजोको दिनमा अब त्यसरी बिहे गर्यो, सबै कुरा एउटा सँगै बस्यो, ठिकै छ, बच्चा भयो, सबै कुरा मैले सबै कुरा हेरविचार गरेको, सबै कुरा गरेको। बच्चालाई 10 वर्षमा घर ल्याउने सहमति भयो, मैले बच्चालाई घर ल्यायो, राख्यो। मेरो बच्चाले उता जानै मान्थेन, त्यसको नाम लिनै मान्थेन। अनि यो रन्डीहरूले यो कुरा कतिचोटि टिकटकमा लिएर आउने, कानुनी रूपमा चाहिँ मुद्दा अदालतमा चलेर चाहिँ मुद्दा टुङ्गिसक्यो। अनि यो रन्डी भालुहरूले चाहिँ कतिचोटि यो ल्याउने कि ओइ स्याङ्जाली मासल रन्डी, हँ, तिमीहरूको इज्जत छैन भने तिमीहरू सधैँ यसरी भुकेर हुन्छ मादरचोद रन्डीहरू? हँ, अमेरिकाको डलर खानलाई, हँ, यत्रो खा अमेरिकाको डलर त तिमीहरूको भाग्यमा छैन भाइ। तँ जस्तो रन्डीहरूको भाग्यमा अमेरिकाको डलर खान लेखेको छैन, बुझिस्? हँ, अमेरिका म मेरो आफ्नो बलबुत्ता, मेरो आफ्नो दमले आएको हो, बुझिस्? तिमीहरू जस्तो रन्डीहरूको भाग्यमा डिजर्भ गर्दैन, बुझिस्? हेर, अमेरिकामा आएर म कसरी बसेको छु, के गरेको छु, देखेको छस् नि? हँ, देखेको छस् नि? के थाहा तँ जस्तो रन्डीहरूलाई टिकटक त 1.5 करोडको पैसाले बनाएको टिकटक हो होइन। तँ जस्तो रन्डीलाई मैले यदि चाहेको भए त दिन्थेँ नि त नि होइन। टिकटकमा रमाइलो गरेर हेर्न एकचोटि ले बापु क्या, अनि औकातको कुरा गर क्या, बुझिस्? गरिबको छोरा हो नि त नि, कमाए पछाडि खर्च पनि गर्छ, रमाइलो पनि गर्छ, इन्जोय पनि गर्छ, सबै कुरा गर्छ क्या। तर तँ जस्तो रन्डीलाई चाहिँ एक सुका दिनुभन्दा म त्यो पैसा बरु एउटा कुनै अशक्त अपाङ्गलाई दिन्छु कि, बरु त्यसको जिन्दगी हुन्छ। मासला रन्डी, काम छैन यार, 3 वर्षदेखि मेरो पछाडि लागेछ लागेछ। अरे यार, गाउँको सम्पत्ति दिइसक्यो त तेरो बाउको घोगा खोजेको? हँ, गाउँको सम्पत्ति दिइसक्यो, तेरो बाउको घोगा खोजेको रन्डी? अमेरिका आएको देखेर चाहिँ अमेरिका सम्पत्ति कहाँतिर, काठमाडौँको जग्गा, चितवनतिर जग्गा, पोखराको। तँलाई त मरेर गाड्न पर्ने च्यान चाहियो भने पनि तेरो लागि च्यान पनि दिन्न कि म, बुझिस्? त्यो तँसँग चाहिँ एउटा सुनको बोर्ड, एउटा सुनको रुख भयो भने पनि कहीँ ठाउँ पाएन, यसको बारेमा साह्रो मलाई चाहिन्न कि। तँ भनेको मैले त्यति हेट गरेको रन्डी हो क्या जिन्दगीको, बुझिस्? तँ रन्डी र तेरो सन्तान के, स्याङ्जाली भालुको सन्तान मासला रन्डी, रश्मि गुरुङ र साम्बा भन्ने रन्डी, रजनी भन्ने रन्डी, माधवपुत रन्डी, साला चारवटा पोही फेर्दा पनि तेरो दिदी पनि त्यस्तै रन्डी रहेछ, गाउँमै पहिला केटा रहेछ त त्यति बेला होइन। तेरो दिदी र मेरो एउटा सँगै जोडी फोटो देखा न, यदि साँच्चीकै बुढाबुढी थियो भने के देखा त, छ एउटा सँगै फोटो छ, जोडी फोटो छ। हँ, साला रन्डी, लाज छैन। तिमीहरू जस्तो बिग्रेर त्यो स्याङ्जाबाटै निकालिदिएको रहेछ तिमीहरूलाई, स्याङ्जाबाटै लखटेको रन्डीहरू रहेछ।
अनि कहाँबाट त्यस्तो कुरा गर्न सक्छ क्या? होइन यार, 3 वर्ष भइसक्यो टिकटकमा जसले मलाई कुनै एउटा कुरा गरेको छ त्यसकै बोर्डमा गएको छ, कुरा काट्छ। तेरो तँ मादचो रन्डी भालुहरूलाई सुने, स्याङ्जाको यो चार पहिले मासला साम्बा भन्ने रन्डी र रश्मि गुरुङ भन्ने रन्डी, त रन्डीहरूलाई यदि साँच्चीकै न्याय मिलेको थिएन भने अदालतमा त दिनकै मेरो आमाहरूसँग भेटिरहेको छ होइन। अदालतमा स्याङ्जाली रन्डी रहेछ, मलाई पहिला बुटोलको भन्न फसायो होइन, बुटोलको भन्न फसाएको त्यति बेला, तर जबरजस्ती बच्चा भयो। मैले कहिले पनि मेरो बच्चा चाहिँ मेरो होइन मैले भनेको छैन क्या, म धर्म छाड्दिनँ। मेरो बच्चालाई मैले नपढाएको भए यसको एउटा औकात हुन्छ मलाई पढाउन? एकाउन्ट मैले ह्यान्डल गर्छु मेरो बच्चाको, यसको औकात हुन्छ? मेरो घरमा पढाएर राखेको बच्चालाई जबरजस्ती राति राति आएर गुन्डा शैलीमा चाहिँ मेरो बच्चालाई बोकेर लाने, जबरजस्ती रुवाउँदै कराउँदै, मेरो घरको वरिपरिको टोल साथी छ नि त नि यो कुरामा। देखेको छ तिमीहरूले? देखेको छ? देखेको छ? देखेको छ? तिमीहरूले त्यो अरूको एउटा कुनै पनि आइमा रुँदैमा त्यसको आँसु मात्र सही हुन्छ? कस्तो कुरा गर तिमीहरूले? सासूलाई भुताल्ने बुहारी रन्डी। फिटमेन कस्तो मान्छे, अर्काको आमाको दुःख देख्न सक्दैन, म चाहिँ मेरो आमालाई चाहिँ कसैले भुतालेको मैले हेरेर बस्छ? अनि त्यो बुहारीले चाहिँ, त्यो रन्डीले चाहिँ अनि मेरो आमालाई चाहिँ बाउलाई चाहिँ भोलि बुढेसकालमा हेर्छ भनेर चाहिँ त्यो सम्भव छ? सम्भव छ त्यो कुरा? सम्भव छ? अलिकता शरम गर। यत्रो वर्षमा लिन पर्ने कुरा कतिचोटि यार, यो कुरालाई कतिचोटि दोहोऱ्याउने कि कतिचोटि दोहोऱ्याउने उनीहरूलाई? छोडपत्र गरेर कागज गर्ने बेलामा 3 लाख रुपियाँ तिर्न नसक्दा मैले छोडपत्र गरेर बाँकी रकम तिर्न पर्ने रकम 3 लाख मैले के भने, म छुट्टीमा छ, अब अहिले तिर्न सक्दैन, म जाने बित्तिकै पहिलो महिनामा चाहिँ म पठाइदिन्छु भन्दा सुरुमा हुन्छ भने त्यो भालुले, है यहाँ सुन, रश्मि गुरुङ भन्ने भालुले मेरो सुरुमा 3 लाख रुपियाँ तिर्न बाँकी हुँदा सुरुमा के गर्यो, चौकीमा बोलायो। चौकीमा बोलाएपछि मैले के भन्यो, म 1 महिनामा तिर्छु, अहिले मैले तिर्न सक्दिनँ भन्दा हुन्छ भनेर भने। चौकीमा सहमति भयो। तर जब म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गयो, मलाई त्यो रश्मि गुरुङ भन्ने भालु रन्डीले पैसा तिरेन भनेर मलाई एयरपोर्टमा रोक्का गरेको रहेछ। मलाई एयरपोर्ट इमिग्रेसनले तपाईँलाई चाहिँ पैसा नतिरे भनेर यसरी रोकेको छ तपाईँको बुढीले भन्यो। त्यसपछि म त्यहाँदेखि सिधै त्यो के अरे भद्रकालीमा त्यहाँ चाहिँ यो राष्ट्रिय महिला आयोग थियो, त्यहाँ गएपछि त्यो भालुलाई बोलायो, मैले मेरो परिवार बोलाएँ। त्यहाँ बोलाएपछि मेरो भेनाले के भन्यो भन्दा त्यति बेला, नानी यदि यो पैसा चाहिँ अहिले हामीसँग दिन सक्दैन, जम्मा अलि दिनमा त कुरा, ल बरु तिमी मेरै घरमा हिँड, हाम्रै घरमा बस, यो पैसा नदिँदासम्म, अनि तिमीलाई चाहिँ त्यसपछि पैसा दिएर हामी पठाउँछौँ भन्दा हुन्न भन्ने। त्यो भनेपछि मैले मेरो टिकटकमा हेर्न, मैले त्यहाँ के भनेछ, मेरो मम्मीको हातको ब्रासलेट, मेरो मम्मीको ब्रासलेट, मेरो आफ्नो भाइ अहिले जुन भाइ घरमै छ विवेक, विवेकको औँठी, अनि मेरो दिदीको कानको रिङ बेचेर 3 लाख रुपियाँ पैसा बुझाएर म बिहानको 9 बजे फ्लाइट भएको मान्छे मैले बेलुकाको 9 बजे फ्लाइट गरेर मैले दुबईको अबुधाबी एयरपोर्टमा मैले ट्रान्जिट प्लेन भेटाउन गएको मान्छे म हो। हेर्नु है जिन्दगीमा कस्तो छ। अनि यत्रोसम्म धोका दिएर यस्तो गरे पछाडि अनि जहिले पनि पेलिराख्नु, चेपिराख्ने, त्यस्तो गर्ने हो। मैले त अहिले त भनिसकेँ, मैले मेरो छोरीले, म यो कुरामा म स्कुलको प्रिन्सिपललाई म भोलि मेरो लाइफमा जोड्छु है, स्कुलको प्रिन्सिपलले यो कुरा गर्छ, मलाई अरू कुरा थाहा छैन कि। मैले अहिले भनिरहेको छु, I swear to God, मेरो बच्चाले के भोलिको दिनमा कुनै कानुनी कुरा के होला त्यो ठाउँमा छ, जुन कुरा मेरो बच्चालाई जबरजस्ती बोल्न लागेको छ नि, यदि मेरो बच्चाले मैले आफैले बोलेको हो बाबा भनेर भन्यो भने म मेरो बच्चालाई पनि केयर गर्दिनँ क्या अबदेखि के, बुझ्यो नि। म बरु कुनै एउटा बच्चालाई एडप्ट गरेर त्यसको जिन्दगी बनाइदिन्छु होइन, अमेरिका ल्याएर के होइन कुनै बच्चालाई। तर म यो स्याङ्जालीको, यो स्याङ्जाली भालु जस्तो रन्डीको सन्तानलाई चाहिँ म अबदेखि चाहिँ हेर्दिनँ कि। मेरो बच्चा यार घरमा आउँदा बेलामा छुट्टीमा मलाई भेट्न आउँदा फर्किन नमान्ने के, रोएर मलाई त्यो रश्मिको फोन आयो भने फोन काटिदिने, नउठाउने। मेरो बच्चा त्यस्तो मान्छे हो यार। मेरो बच्चालाई त जबरजस्ती बाध्य बनाएको हो नि त नि। अहिलेसम्म लगाउने लुगादेखि लिएर खानेकुरादेखि लिएर हरेक कुरा हेर्न, कुन त्यसको बाउ छ र त्यसको कुन चाहिँ हजुरबाउ छ त्यसको बाउ अमेरिका विदेशमा? हँ? मैले नगरेर त्यसको बाउले गर्छ अहिलेसम्म। कसले चाहिँ गर्यो मेरो बच्चालाई? साला जहिले आछ बेइज्जत गरेछ यार, जहिले आछ बेइज्जत गरेछ। तिमीहरूले पत्याउँछ मुढा म्यासले मैले मेरो बच्चाको महिनाको फी 10,000 रुपियाँ तिर्न सक्दैन भनेर। मैले हेर्दा एभ्री सिङ्गल डे 10,000 नेपाली त 13-15 हजार त मैले एभ्री सिङ्गल डे गिफ्टिङ गरिरहेको हुन्छ। के लाग्छ तिमीहरूलाई? गर्दैन जस्तो लाग्छ मैले? हँ? तिमीहरूलाई लाग्छ मलाई मेरो एउटा बच्चाको फी मैले तिर्न सक्दैन? मैले नतिरेदेखि त्यो एउटा रन्डी यत्रो मोटाएर भैँसी जस्तो भएर बसेको छ रन्डी काठमाडौँमा, ढोकाबाट छिर्नै नसक्ने भएर। अनि त्यो रन्डीले चाहिँ कुन त्यसको बाउको औकातले तिर्छ? त्यसको बाउ आफै मुटु रोगी बिमारी छ, एउटा टिनको छाना हालेको घरमा बसिरहेको छ यत्रो जिन्दगीमा। किन भन्दा छोरी रन्डी भयो, दुइटै सानोमै रन्डी भयो, अर्को ठुलो छोरी पनि त्यस्तै रन्डी, आफ्नो ठुलो छोराको पनि बुढी अलरेडी छोडेर पहिला गयो, अर्को छोराको छोरा गुन्डा भएर उता भैरवातिर चाहिँ छुटीबर भन्नेमा पुलिसले गोली हान्न मारिदियो, त्यसको बुढी रन्डी भएर विदेशमा बसिरहेछ। यसको सन्तान को चाहिँ गतिलो छ त? को चाहिँ गतिलो छ? हँ? यसको दाइ बिचरा अहिले मलेसियामा कुल्ली भएर बसिरहेछ खाडी, त्यही भएर मन दुख्यो यिनीहरूलाई। हँ? त्यही होइन। अनि अरूको प्रगतिमा जलाइ हो। म आज हेर्दा एभ्री सिङ्गल डे काम गर्छु, त्यही भएर मैले डलर खेलाइरहेको छ कि, त्यही भएर डलर खेलाएको छ मैले। अनि अहिले चाहिँ जे मनलाई त्यही, अब चाहिँ मलाई पैसा चाहियो यो यस्तो भनेर अनि मसँग चाहिँ ब्ल्याकमेल गरेर चाहिँ यस्तो गर्न आउने। हँ? तिमीहरूको मात्रै इज्जत छ, हँ? तिमीहरूको केही इज्जत छैन। मासला स्याङ्जाली रन्डी। यो झन् त्यसको बहिनी यो साम्बा भन्ने रन्डी छ नि, यो चार पोइले रन्डी, सबभन्दा ठुलो खराबी ध्वस्त गर्ने रन्डी यो हो। अनि त्यो अर्को एउटा के अरे यो खै कतातिर जर्मनतिर बस्ने एउटा त्यो दुई पोइले रन्डी छ, अर्को त्यो के अरे लक्की मुन भन्ने रन्डी, अनि यस्तो यस्तो रन्डी। अनि अर्को एउटा यतैतिर यहीँ अमेरिकामा कहाँ बस्छ एउटा छाप्रे रन्डी, घर नथरको शरणार्थी रन्डी छ यहाँको। अनि त्यसको एउटा त्यो लुङ्गी लगाउने हिजडा बुढा छ एउटा छाप्रे, घर नथरको त्यो भुटानबाट लखटेको छाप्रे है। अनि अर्को एउटा डेढ फुटे छ, डेढ फुटे शरणार्थी त्यो घर नथरको अहिले त्यो हाम्रो लमजुङको दिदीको $4000 पैसा खाएर बसेको स्याटलमा बस्ने डेढ फुटे छाप्रे। अनि यस्तो यस्तोको सङ्गतमा हिँड्ने मान्छे गतिलो हुन्छ? हँ? यस्तोको सङ्गतमा हिँड्ने मान्छे गतिलो हुन्छ? सोच्न अलिकता गर। मेरो बारेमा अनेक कुरा गरेर एकचोटि देखाउने हो नि प्रमाण, मैले कसलाई चाहिँ के गर्यो, कसको पैसा खाएर बिगार्यो, कसलाई के गर्यो होइन। म त यति बेला पनि मेरो के अरे हुन्छ नि, मेरो बितेको बाउ, मेरो बाउ 2016मा बित्यो होइन, मेरो बाउको कसम खाएर म भन्न सक्छु कि म त्यस्तो छोरा हो जो मान्छेले अहिलेसम्म मैले कहिले पनि मेरो बारेमा अरूलाई बोल्दै मेरो बारेमा यस्तो भिडियो बना घन्टा भन्नुपर्छ मैले, मसँग अक्कल छैन, बुद्धि छैन। यत्रो यत्रो दसौँ लाख मेरो के अरे फ्यान फलोइङहरू छ त, मैले बोलेको कुरा त सबैले सुन्छ त। मैले यो सबैजनालाई अहिले बोलाएर आएको हो तपाईँहरू। हँ? मलाई त्यो कुनै पनि खाडीमा भएको त्यो कुल्लीहरू जो अनुहार देखाउँदैन, जसको केही छैन, कुनै पनि एउटा भतुवाहरूलाई मैले गुहार्नु पर्ने जरुरी छ। म बोल्न सक्दैन, हँ? म बोल्न सक्दैन, हँ? म बोल्न सक्दैन। अनि त्यस्तो रन्डीहरूले, जुन रन्डीको इज्जत छैन अनि त्यसले अरूको आमा बाउको इज्जत गर्छ, हँ?
जसले चाहिँ भोलिको दिनमा चाहिँ हेर्ला, बुढेसकालमा हेर्ला भनेर जुन रन्डीलाई चाहिँ मैले घरमा ल्याएँ, अनि त्यो रन्डीले चाहिँ के अरे के अरे के अरे जुन रन्डीलाई चाहिँ त्यो घरमा चाहिँ मैले चाहिँ बच्चा यसरी चाहिँ लिएर आएर चाहिँ जिन्दगीमा चाहिँ राम्रो होला भनेर सोच्यो, त्यो रन्डीले मेरो आमालाई भुताल्यो, मेरो आमालाई हातपात गर्यो। अनि त्यस्तो रन्डीले चाहिँ आज नारी म चाहिँ भनेर चाहिँ दार्शनिक कुरा गर्ने हो? दार्शनिक कुरा गर्ने हो? इज्जत छैन मान्छेको? र एउटा कुराले मानौँ फर इक्जाम्पल मैले बच्चाको पैसै तिरेन भने यदि बच्चा त्यसको पनि हो भने त त्यसले पढाउन सक्न पर्यो नि त नि रन्डीले। काठमाडौँमा तेरो छाला बेच्न रन्डी, अरू औकात त छैन, काम गर्न सक्दैनस्, तेरो त्यो सामान त छ नि त नि, छाला बेचेर चाहिँ तिर्न बच्चालाई पढा सक्दैनस्? बच्चा त सबैको छ त। दुनियाँमा यति केटाहरू छ, यति केटीहरू छ जसले आफ्नो बच्चालाई वास्तै गरेको छैन। तैँले तेरो आफ्नो छाला ज्यान बेचेर पढायो के छोरीलाई, है? होइन भने गर्न पर्ने मैले है, मेरो बच्चालाई चाहिँ एउटा डाइटको सामानदेखि लिएर काजु बदाम पेस्तादेखि जम्मा पार्दै पठाउने मैले, होइन? स्कुलको फी हरेक कुरा तिर्न पनि मैले, अनि सान बढाउने तैँले, सान देखाउने तैँले रन्डी। मैले भनेको छु एकचोटि, अहिलेसम्म तपाईँहरूलाई थाहा छ मलाई मेरो बच्चासँग बोल्न दिएको छैन। कसरी बोल्ने? Everywhere blocked. मेरो बच्चासँग कसरी बोल्ने मैले? मेरो बच्चालाई चाहिँ मसँग बोल्न नदिने, पैसा तिर्न पर्ने मैले के को लागि, फर what? अनि म यस्तो रन्डीहरूसँग त्यो कुरा गर्छु? कतिचोटि कुरा गर्ने यस्तो मान्छेलाई यार? एकचोटि हो, दुईचोटि हो, या हरेकचोटि मान्छेले सहन सक्दैन कि यस्तो कुरा। कुरा बुझ्यो? लाज नभएको रन्डी। मेरो एउटा 60 वर्ष कटेको आमालाई केटासँग सुत्छ, नाठो छ, दुनियाँ छ भन्दै भुकेर हिँड्ने यसलाई मैले साँच्चीकै खोरमा थुन्दैन रहेछु भने माछालाई म गाइनेको छोरा के पख्न। अमेरिकाको सपना देखेर अमेरिकाको त्यो अब त नसोची मैले मेरो छोरीलाई अमेरिका ल्याउँछु, यो गर्छु। मैले भनिहालेँ नि, म बरु एउटा कुनै एउटा रोडमा हिँडेको अशक्तको बच्चालाई, एउटा रोडमा छोडेको एउटा बेबारिसे बच्चालाई चाहिँ म बच्चा बनाएर एडप्ट गरेर अमेरिका ल्याएर बरु म त्यसको भविष्य बनाइदिन्छु, तर म मेरो छोरी ल्याउँदिनँ कि। म फेरि त्यस्तो बाउ हो होइन, जसले फेरि आफ्नो रगतलाई मैले चाहिँ होइन चाहिँ म चाहिँ भन्दैन कि। म चाहिँ त्यस्तो मान्छे हो, म होइन चाहिँ म कहिले जिन्दगीमा भन्दैन, मेरो हो। तर मैले गर्न पर्ने कर्तव्य हरेक कुरा गर्दा पनि जब त्यो कुरामा जस पाउँदैन भने कसैले पनि गर्दैन के, कसैले पनि गर्दैन। दुनियाँले बुझ्न पर्ने मान्छेले के हो कुरा भन्दाखेरि, यदि मेरो बच्चालाई मैले हेरेन के गरेन भने मेरो परिवार त नेपालमै छ नि त नि, होइन? काठमाडौँमै छ नि त नि मेरो परिवार, सबैजना घरमै बसिरहेछ त, दिदी बहिनीदेखि लिएर आमाहरू सबैजना घरमै छ त, होइन? कानुनी रूपमै लडाइँ लड्ने हो भने अथवा मैले चाहिँ नहेरेको हो भने त मेरो घरमा पुलिस लिएर जाने हो नि त नि। जसरी मेरो घरमा गएर रातारात बच्चालाई लिएर गयो त्यसरी नै पुलिस लिएर जानु पर्दैन। अनि के तेरो बाउको घोका समातेर बसेको? अनि टिकटकमा आएर तेरो बाउले चाहिँ तँलाई चाहिँ न्याय दिन्छ मासला स्याङ्जाली रन्डी, स्याङ्जाली भालु रन्डी, साम्बा भन्ने चार पहिले रन्डी, जो मासला रन्डीले चाहिँ आफ्नो जिन्दगी तहस नहस पार्यो अनि अहिले त्यसको दिदीसँग लाएर दिदीको जिन्दगी पनि सकायो। हिजोको दिनमा मलाई त्यो 5-10 लाख रुपियाँ पैसा पाउने बेला आँखा नहेरिकन यसले चाहिँ औँठा छाप गरेर यसले चाहिँ ल्याप्चे लगाएर यसले पैसा लिएर जाने यही रन्डी होइन। अनि आज चाहिँ छोडपत्र भएको छैन भनेर चाहिँ यसरी चाहिँ भन्न आउनलाई अलिकता शरम लागेन? अलिकता शरम लाग्दैन? स्टिल मैले यार मेरो त्यो बच्चाको नाममा पर्ने, बच्चाको हकमा पर्ने सम्पत्ति मैले स्टिल दिइरहेको छु।
बच्चाको नाममा परेको सम्पत्ति स्टिल मैले दिन्न भनेको छैन, दिन्छु भनेको छु। तँलाई अमेरिकाको डलर, तँलाई अमेरिकाको करोड डलर चाहियो? अमेरिकाको करोड डलर चाहियो रन्डी तँलाई? तेरो भाग्यमा छ अमेरिकाको डलर खानलाई? मासला खाडीको कुल्ली ग्याङले अनि एउटा कुल्लीलाई चाहिँ लिएर आएर कुरा गरेको छ, हरेक कुरा गरेको छ, इज्जत हुँदैन मान्छेको? शरम लाग्दैन? एउटा भालु रन्डीले चाहिँ त्यस्तो कुरा गर्ने हो अरूलाई? के लाग्छ तिमीहरूलाई? स्याङ्जाली रन्डी मासला जति गरेर चाहिँ म बोल्दिनँ भने पनि जति जे गरे पनि यहाँ एक छति त्यही कुरा गरेछ, त्यही कुरा गरेछ। काठमाडौँमा मैले मेरो बच्चालाई नहेरेको भए तेरो बाउले चाहिँ पढायो त अहिलेसम्म? स्कुलमा तिरेको, तेरो बाउले तिरेको बिल देखा त एकचोटि, तैँले तिरेको बिल देखा त एकचोटि। मासला भालु रन्डी, मान्छेलाई अति गर्नुहुन्न कि, अति गर्नुहुन्न, अति गर्नुहुन्न मान्छेलाई।
ल ल ल, के छ फिटमेनजी, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ, ठिक।
अनि के हो यो घराइसी कुरा चाहिँ यसरी बोल्न भएन, माइन्ड नगर्नु होला, किनभने जस्तो भए पनि जसको पनि पास्ट हुन्छ, तर चाहिँ बेबी भएको हुनाले हामी अलिकति सोचेर सम्झेर बोल्नुपर्ने हुन्छ है, यसको लागि माइन्ड नगर्नु होला।
यो यस्तो हो क्या, यो घराइसी कुरा पनि कस्तो भन्दाखेरि जब रिलेटेड छैन, जब एउटा अधिकारदेखि बाहिरिसकेपछि मान्छेले त्यो एकदमै त्यस्तो भन्ने होइन नि त नि,
हजुर हो, तर यसो छ कि सुन्नु न, यस्तो तपाईँले भनेको आफ्नो ठाउँमा ठिक होला, रिस्क छ तपाईँलाई, अलिकति तपाईँलाई चाहिँ नराम्रो पनि लाग्यो होला, तर चाहिँ बेबी छ, सुन्नु, बेबी भएको हुनाले तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ कि bro.
त्यस्तो भन्ने होइन नि त नि, त्यस्तो होइन। मैले त अहिले भनेको छु, I swear to God होइन, मेरो छोरीले I swear to God, मेरो छोरीले यदि he is not my dad भन्यो भने I will forgive her क्या, I will forgive her.
त्यसो भन्नु हुँदैन, त्यसो भन्दैन, तपाईँको ब्लड ब्लड नै हो, जसले नै भन्नु
No, no way,
दाइ, उता यस्तो छ कि त्यो छोरीलाई युज गरेर उता त्यो बिलबियरको लाइफमा बोल्न लगाइरहेको छ, लाइफ हेरिरहेछ क्या।
होइन, तर चाहिँ होइन, थर्ड पार्टीले एडभान्टेज ल्याउन सक्छन्। तपाईँ एक सुन्नु, तपाईँ केही पनि नगर्नुहोस्, लाइभ एन्ड गर्नुहोस्, चुपचापसँग बस्नुहोस् त, यसो नगर्नु।
त्यो रन्डीहरूले उताबाट, त्यो साम्बा रन्डी, त्यो रश्मि रन्डीहरूले त्यहाँबाट लाइफ उताबाट हेरिरहेको छ क्या। म त्यहाँ अहिले गएर आएको, चढ्ने कोसिस गरेँ, तानेन अलिकति।
let it be भाइ, let it be होइन,
त्यो छोरीलाई युटिलाइज त्यसले प्रयोग गरेको हो के।
What ever.
अब
मेरो छोरीलाई यस्तो हो क्या, ल सुन न, ल मेरो छोरीलाई युज गर, जे गर, जेसुकै गर, कानुनमा चाहिँ गएर मलाई चाहिँ सघाउ नि त नि, ल सक्छ त? कानुनमा गएर गर नि त नि।
दम छ त्यसको, त्यो
कानुनमा अलरेडी
होइन, गर्ने नै
रन्डीको दम छ,
छ त, मेरो जग्गा जमिन सबै कुरा दिइरहेको छ, सबै कुरा दिइरहेको छ, के हो?
कानुनमा थियो, टिकटकमा आयो होइन,
कानुनमा लडेर देखाओस् न, त्यसको दम छ त त्यति गर्ने। एउटा उयो गरेर ल्यायो, त्यो छोरीको समेत बेइज्जत गरिसक्यो त्यो रन्डीले। अरू त ठिकै हो, छोरीको समेत बेइज्जत गरिसक्यो क्या।
होइन, एउटा कुरा है, एकछिन ल, एक सेकेन्ड ल, एक सेकेन्ड पज भयो।
त्यो त
मेरो छोरीको बिल हे बल्ल अब भर्ना गर्ने बेला भयो, अब भर्ना गर्ने बेला भयो। स्कुलको बिल त मसँग छ नि त नि, यहाँ त जेठ महिनाको अस्ति भर्खर पनि मैले तिरेको सबै कुरा गरेको, अबको भर्ना गर्ने बेलाको बिल हो नि त नि। अब अरू कुनै कुरा छ? तिर्न सक्न पर्यो नि त नि अरूले,
होइन, तपाईँ नै बुवा भइसक्यो, तपाईँले दिनु पऱ्यो।
तिर्न पनि सबै कुरा गर्न पनि मैले।
सुन्नु न फिटमेनजी, सुन्नु न, बुवा नै तपाईँ भइसक्यो, तपाईँले पेमेन्ट गर्नु पऱ्यो नि त, त्यही भएर हाम्रो रेस्पोन्सिबिलिटी जो हो, तपाईँले माइन्ड नगर्नु होला केही कुराबाट।
फेरि
हजुर,
बच्चालाई चाहिँ यो बाउ होइन भनेर बोल्न सिकाउने, बच्चाले त्यस्तो भन्ने होइन, बच्चालाई चाहिँ
उसको हेर्नु, उसको ब्रेन डेभलप भएको छैन, त्यो सानो नानी हो है।
न न अब मेरो बच्चा बुझ्ने बेला भइसक्यो, अब अलरेडी ऊ अहिले 9 क्लासमा हो होइन।
होइन, भएको छैन, अझै भएको छैन, अझै होइन होइन होइन, 17 वर्षको बच्चा चाहिँ बेबी नै हुन्छ है, त्यही भएर चाहिँ अझै टाइम भएको छैन है, 20-22 वर्षपछि बल्ल बुझ्न थाल्छ, ब्रेन डेभलप भएको छैन, उसलाई त जे भन्यो त्यही भनिदिने हो होइन त, त्यही भएर उसलाई इन्भल्भ नगर्दा राम्रो, उसलाई इन्भल्भ नगर्ने क्या।
बच्चाको माइन्डमा थियो नि,
हेर्नु पर्यो, यो लडाइँमा तपाईँहरूको हातमा छँदैछ होइन।
बच्चाको माइन्डमा चाहिँ यस्तोसम्म गएर घुसाइदिइसक्यो कि यो रश्मि भन्नेले।
एकछिन ल, मैले अरूलाई तानेन है, मैले अरूलाई तानेन, माइन्ड नगर्नु।
हजुर हजुर
यहाँ मेरै दिदी मात्र छ कि, यहाँ मेरो दिदी कहाँ गयो? दिदी आउनु माथि यहाँ एकछिन ल। कमल भाइ ल, सबैजना म्युट बस्नु ल। म यो कुरामा अहिले म खासै त्यो अरूलाई म त्यो गर्दैन ल, बस्नुहोस् भाइ। भाइ let me talk है।
हजुर हजुर, ओके, ल हजुर
यो मेरो बच्चालाई चाहिँ हतियार बनाएर मेरो बच्चालाई युज गरेर त्यसरी त्यो बिल्कुल म मान्दिनँ यो कुरा के यस्तोहरूलाई के।
हो, मैले तपाईँलाई के भनेको थिएँ, एकपटक मेरो कुरो मान्छ भने तपाईँले सुन्नु, होइन होइन, त्यही त बेबीलाई हतियार बनाउन सक्छ, जस्तो भए पनि आफ्नो बेबी भनेको बेबी हो, जतिसुकै भए पनि है। तर चाहिँ तपाईँले अहिले यो कुराको लागि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, एक दुई दिनपछि आफै चलाउँछ है। केही कुरा छ भने तपाईँहरूले माथि चाहिँ गर्न मिल्छ कि है।
यो कुरामा मेरो दिदीले यार, मेरो दिदी आमा बाउले बारम्बार बोलिसकेछ बोलिसकेछ बोली कति बोल्ने के।
हजुर ठिक छ, लडाइँ झगडा जसको पनि हुन्छ, घरमा हुन्छ, जसको पनि हुन्छ, हेर्नु डिभोर्स जसको पनि हुन्छ है।
सुन्न कान्छा,
अँ।
हजुर।
यसो हो क्या, गुला चलायो भने गन्ध हुन्छ क्या, बुझिन? मैले अस्ति नै भने होइन तँलाई, त सफा ठाउँमा बस्दै कान्छा, फोहोर ठाउँमा नबस। फोहोर ठाउँमा बस्यो भने झिङ्गा झिङ्गा किरा फट्याङ्ग्रा टाँसिन्छ भनेर मैले भने होइन तँलाई। अब यिनीहरूले के गर्यो अहिले, अब फेरि बोल्न सुरु गरेछ, उनीहरूलाई त लाजै लाग्दैन क्या। यो मान्छेहरू भनेको बेइज्जती मान्छे, तँलाई परिवारलाई चाहिन्न भनेर लत्याएर हिँडेको मान्छे ठाउँ ठाउँमा यिनीहरूले जहाँ कामै भेट्यो त्यहीँ आराम थाप्छ।
अब मैले भने नि दिदी, ल त्यो यदि त्यो सम्पत्ति
दुईजना मान्छे भेट्यो त्यही मान्छे जम्मा गरेर कागज बनाउँछ, अब मैले छोड्यो भनेर, अनि म आफै साइड आएर बस्छु भन्छ। चारजना मान्छे भेट्यो त्यहीँ कागज बनाउँछ फेरि। अनि हामीलाई हरेक कुरामा तँलाई रोक्या रोक्या गर्छ, रोक्या रोक्या गर्छ, जे कुरामा पनि। अब ए बाबा उसले उता ल मैले हामी अब कोही मान्छे राखेर बिहा गरे नि होइन, हामी अब यसरी छुटौँ भनेर त्यसले आफै सल्लाह गर्यो, त्यो पनि हुन्छ भन्यो। अनि पैसा तिर्यो, फेरि तँलाई उता जाने बेलामा रोक्यो बाँकी पैसा, फेरि त्यहाँ उता राष्ट्रिय महिला आयोग हामीले हरेक ठाउँमा गएर पैसा दिएको रेकर्ड प्रुफ छ। यदि त्यो जस्तो गद्दारी घस्यौटी क्या, त्यो गद्दारी त्यो जस्तो त्यो हामी हुन्थ्यो भने हामीले नि त्यस्तो प्रुफ सबै राख्थ्यो होला। किनभने हामीले त आफ्नो भाइको घरबार नबिग्रियोस् भनेर बिगार्न चाहन्थेन हामीले। जति पनि त्यसले भनिरह नि त, त्यसले त्यसको घरको कहानी भने हुन्छ, त्यसले चाहिँ त्यसको घरको कहानी भने, किनभने त्यसको आमा बाउ नि छोरी बेचेर खानी रहेछ क्या, तँलाई थाहा भएछ अहिले?
एउटै कुरा के दिदी, यहाँ सुन्नु न दिदी, सुन्नु न एकचोटि। म अरू कुरा केही गर्थेन, मैले त्यो दिनदेखि मैले लत छोड्यो होइन। जुन दिनमा मलाई त्योसँग चाहिँ हामीले त्यसरी मेरो बोजू त जिउँदैछ नि त नि, मेरो बोजू जिउँदै भएको मान्छे साथी राखेर तिरेर पैसा चाहिँ बाँकी भएको 3 लाख रुपियाँ पैसा हनुमान ढोकामा लगेर पनि मलाई पुलिसको अगाडि उभाएर मैले पुलिसलाई म चाहिँ अब मैले अब उता चाहिँ म फ्रान्स नफर्किकन मेरो तलब आउँदैन, म नेपाल बसेर अब घुमेर सक्यो पैसा, म गएको पहिलो महिनामा तिर्छु भन्दा ल हुन्छ हुन्छ भनेर उनीहरू छुटेर म आए पछाडि मलाई जब एयरपोर्टमा चाहिँ त्यसरी चाहिँ त्यसले बाटो छेकेर मसँग 3 लाख रुपियाँ लियो।
छ त्यही त नि।
त्यसपछि 3 लाख रुपियाँ मैले दिइसकेँ।
अनि
त्यो बेलामा मेरो भेनाले चाहिँ, माइला भेनाले के भनेको, तैँले पैसा नदिँदासम्म नानी घरमै गएर हिँड, के अरे पैसा लिएपछि मात्र तिमीलाई पठाउँछु भन्दा हुन्न कि हुन्न भनेपछि मैले तपाईँको दुईटै कानको त्यो एक एक तोलाको ऋण अनि मेरो के अरे भाइको विवेकको मैले औँठी, आमाको ब्रासलेट बेचेर मैले त्यसलाई त्यति बेलाको त्यति बेला महिला आयोगमा चाहिँ पैसा तिरेर हस्ताक्षर गरेर म बेलुका 9 बजे उठेँ होइन। अनि त्यत्रो गरेर तिरेको पैसा मलाई अरू कुरा होइन, मैले त्यो पैसा तिरे पछाडि जब यिनीहरूले अहिले पछि आएर मेरो आमाको ऋण तिरे भन्यो नि होइन, मैले त्यो दिनदेखि चाहिँ मैले अब चाहिँ मान्छेले धर्म छाड्नु पर्दो रहेछ है भनेर मैले त्यो दिनदेखि मैले लत छाडिदिएको हो कि, मैले अरू केही होइन कि।
हो त, त्यो त त्यसलाई थाहा छ नि त भने, त्यसले त पचा हो नि त त्यो कुरा त। अनि हो त नि, हो त्यही भएर यो विजेतीलाई त थाहा छ नि त त्यो त्यस्तो कुरा त यसले।
यति बेला साथी छ, भगवान् साथी छ, हरेक कुरा साथी छ होइन। त्यसको आमाले बरु मैले जति बेला चाहिँ युज गरेको मेरो पैसा त्यति बेला 35-36 हजार पैसा त्यसको आमाले खाएको छ मेरो होइन।
अनि
मैले कहिले पनि मागेन, मैले कुरा गरेन क्या।
अनि त्यो जमानामा
तर जब मलाई यो त्यसरी चाहिँ डिभोर्स बापतको चाहिँ बाँकी पैसा चाहिँ 3 लाख रुपियाँ पैसा चाहिँ जब त्यसको आमाको चाहिँ ऋण भनेर तिनीहरूले अहिले पछि भने नि, अनि त्यहाँदेखि चाहिँ अनि मैले ल अब चाहिँ म कुरा गर्दिनँ है, अब चाहिँ what ever जे गर्नु मन लाग्छ गर, मैले त्यसपछि छोडिदिएको हो क्या।
भन्यो नि। अनि अब त्यो यसो हो क्या, त्यसले अब त्यो टिकटकमा होइन एउटा मान्छेलाई आँसु देखाएर छोरी देखाएर एउटा इमोसनल ब्ल्याकमेल गर्यो। हामी सोझो मान्छेलाई, हामीलाई थाहा छ यो टिकटकमा जति पनि मान्छेहरू सबैजना जो जति बोलिरहेछ कसैलाई पनि थाहा छैन हाम्रो घरको कुरा, हामीलाई यसरी बोल्न मन नै थिएन। त्यो बानेश्वर जाने लोकल गाडीमा हामीलाई त्यो लोकल गाडीले चिनिसक्यो क्या, यसले गर्दाखेरि क्या, यसले जहाँ बोलायो हामी त्यहीँ गयो, हामी 5जना 4जना सधैँ गयो त्यो बानेश्वरमा गयो। ए त्यो अंश त हामीले यसलाई दिन्छ भने त यसले माग्यो हो नि त भने, पहिला पैसाले भन्यो पैसा दियो क्यानाडा जाने भनेर फुडी, अनि त्यहाँबाट पछि फेरि डिभोर्स उसले माग्यो डिभोर्स दियो। अनि अहिले डिभोर्सकोमा नि त्यसले के भन्छ, अब अंश त त्यसले मागे हो नि त, हामीले दिया होइन त। यो विषयमा यो घरको मामलामा कसैलाई पनि बोल्नु जरुरत छैन के, कसैलाई पनि बोल्न जरुरत छैन।
जरुरत छैन, तर अब मान्छेकोमा गएर चाहिँ रोए पछाडि बोल, यहाँ सुन्नु न, जरुरत छैन, तर जसरी मेरोमा पनि कोही मान्छे आएर चाहिँ जिउ जिउ गरेर रोए पछाडि त मैले नि बोल्न दिन्छ नि त नि यहाँ दिदी, त्यस्तै हो के,
जरुरत यदि छ त हामीसँग सोध्न आउनु पर्यो नि त भने होइन।
त्यस्तै हो।
त्यो यदि मलाई क्या, मलाई हुन त कसैसँग नि गुनासो त छैन, तर यो जति पनि मान्छेहरूले बोलिरह घरको मामला हो नि त, यो हाम्रो घरको मामला हामीलाई थाहा छ नि त भने तँसँग ल तैँले।
मलाई त त्यो यस्तो हो क्या दिदी, सुन्नु न, जब मेरो त्यो छोरीलाई अब ऊ अलरेडी अहिले 8-9 वर्ष भयो, जब छोरीले चाहिँ बाउले चाहिँ सिङ्गल फी तिरेको छैन, you are not my dad, I am feeling same to say my dad भयो, जब मलाई त्यो भने मलाई त त्यसपछि मन मऱ्यो कि, मलाई चाहिँ त्यहाँदेखि चाहिँ चटक्कै मन यस्तो भाँच्यो कि मेरो मन होइन, तर स्टिल मैले एउटा कानुनी हिसाब र एउटा नैतिकताले मैले स्कुलको फी त तिरिरहेको हो नि त नि होइन।
अनि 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 फी तिर्न जाने, फेरि फी तिर्ने त्यो के भन्छ तिनीहरूले प्रमाण ले भन्छ नि, प्रुफै मै हो के, फेरि बिलै मै हो फेरि।
होइन, बिल त भए जति हामीसँग त्यसले देखाउन सकोस् न नि, बिल एउटा त्यसले तिरेको, अरू कुरा होइन, एउटा इरेजरको फीदेखि माथि चाहिँ कापीमा लेखेर राख्नेहरूले अनि अहिले यस्तो कुरा बोल्न मिल्छ?
यहाँ सोध्न आउनु पाउनु पर्यो नि त। कुनै मिल्छ त। अझै त्यसले जस्तो त्यस्तो टेक्निक लगा भएदेखि त, त्यसले जस्तो टेक्निक लगा भएदेखि त हामीसँग त त्यो प्रमाण प्रुफ त कति राख्थ्यो होला हामीले त।
लाज नभएको रन्डीहरू।
हामी त सोझो मान्छे, हामीलाई थाहा भएन, हामीले राखेन त्यस्तो कुरा। हामीले त कति कुरा थाहा पाउँदा पनि अझै भाइको घर नबिगार्ने, बिग्रिन्छ भाइ, मेरो भाइ त अल्लरे छ, सानै छ, भाइको घरबार बिग्रिन्छ भनेर हामीले यतिसम्म रोक्यो कि त्यसले त्यो पैसा लिँदा नि मैले के भने, यो पैसाले भोलि तैँले एक वर्षमा मासेर सकिहाल्छ, किन यो जब यति पैसा लिने, बच्चाको भविष्य सोच्नुपर्छ, हुन्न छुट्नु भन्दा ए म क्यानाडा जाने, मेरो क्यानाडा 6 फेब्रुअरी 26 को फ्लाइट छ, म क्यानाडा जाने दिदी होस् भन्दा त्यसले मानेन। हामीले त्यो राष्ट्रिय महिला आयोगमा पैसा थिएन, त्यो तँलाई त्यो महिला आयोगमा रोक्या दिनमा नि। अनि भेना र मैले त्यहाँ गएर ल मैले पैसा नदिसम्म आज कान्छालाई पठाइदिउँ, मैले पैसा म जिम्मेवारी म भयो, पैसा नदिसम्म मैले कतिसम्म पैसा दिनु सक्दैन त्यति दिनसम्म मेरै रुममा बस भनेर मेरो बुढाले भनेको त्यसलाई। अनि त्यसलाई थाहा छ हामी कस्तो मान्छे हो भनेर। मान्छेले बाहिरी रूपमा जति झुट बोले पनि भित्र उसको मनलाई त उसले झुट बोल्नु सक्दैन, किनभने त्यसले बाहिर मान्छेलाई जति भ्रम फैला त्यसको मनले त भनिरह नि, उसको मनमा त भनिरह क्या यो कुरा मैले झुट बोलेको थियो, यो के अरे भन्नु नहुने कुरा थियो, मैले भन्यो भनेर भनिरहेको छ, बाहिर जति झुट बोले नि। त्यही भएर मलाई नि अहिले चाहिँ अति भयो भन्दा नि आफ्नो बच्चा हो, हामीलाई माया लाग्दैन भने मान्छे अरूले भनिरहनु पर्छ। आफ्नो बच्चा आफ्नो रगत, जब हामी बाटोमा रोइरहेको बच्चालाई त किन रोयो आमै नानी भनेर मसार्छ फकाउँछ भने रुनुहुन्न भनेर आफूसँग केही कुरा छ भने दिन्छ भने त्यो त आफ्नो बच्चा हो नि त भने। यत्रो वर्षसम्म हामीले के गर्यो होला, त्यसले कहिले पढायो त्यो बच्चालाई?
त्यसरी अरूले भएदेखि केही गर्थेन क्या दिदी, अरूले यताउता भएदेखि के त्यसको बाउ यही अहिलेको जस्तै त्यो मुख नदेखाएर हिँड्ने त्यो कुल्लीहरू जस्तो खाडीमा बसेको कुल्ली त्यो छ नि, त्यो ग्याङहरू अहिले कुल्ली ग्याङहरू के, त्यो जस्तो एउटा औकात नभएको हैसियत नभएको कुल्लीहरू भएदेखि मलाई भन्नु पनि सुहाउँथ्यो के।
उसको पनि कर्तव्य हो, त्यसले बच्चालाई पढाउनु पर्ने त त्यसको पनि कर्तव्य हो। हो त नि।
कस्तो एउटा यार, यसको बाउ कुन ठाउँमा बस्छ, यसको बाउ के गर्छ दुनियाँलाई थाहा छ, तर दुनियाँलाई चाहिँ बाध्य बनायो क्या हो हो भनेर त्यो सुन्नलाई के त्यस्तो कुरा के, लाज नभएको यार।
अनि त्यही त नि, जरा त यही आइमी हो नि त भने, यही हो नि जरा नै।
के यस्तो छ अहिले जति पनि यसको यिनीहरूको त्यो कुरा सुन्ने भनेको हो त्यो खाडीमा बसेर बसेको कुल्लीहरू, अनि त्यो नपढेको गवारहरू, अनि त्यो दुई तिनवटासँग बिग्रेर हिँडेको रन्डीहरू, अनि हो त्यस्तै बेस्याहरूले, त्यस्तोले मात्र यिनीहरू कुरा सुनेको हो क्या।
अनि
यो यत्रो 2 वर्ष अगाडि पनि यही कुरा भएर फेरि सकेको होइन दिदी,
अनि सक्यो हो नि त। अनि त्यहाँ यस्तो नि कान्छा
अनि अहिले फेरि के भनेर कुरा गरेको के? मैले यो आइमाईलाई अहिलेसम्म मैले रन्डी भालु भनेर मैले भनेको थियो, मैले यसलाई अहिलेसम्म रन्डी भालु भनेको थियो।
कस्तो त्यहाँ चार पहिले देखेन त्यसको बहिनी चार पहिले भनेको थियो त, हामीले कसैले पनि भने छैन अहिलेसम्म।
मेरो दिदीबहिनी देखाउ न, एउटा भेनादेखि अर्कोसँग हिँडेको मेरो दिदीबहिनीलाई केही छ बोल्ने ठाउँ? मेरो दिदीबहिनीको ठाउँ नभएर मेरो एउटा चाहिँ के अरे विधवा आमालाई, 65 वर्ष पुगेको आमालाई दुनियाँथरी नाम भन्छ, अनि यस्तो रन्डीलाई चाहिँ मैले भालु नभन्न के तेरो बाउको घोगा भन्ने मैले?
अनि कुनी त्यसलाई त्यो जस्तो हो।
अनि नारी सम्मान खोज्छस् महासलाहरू, तिमीहरू जस्तो रन्डा रन्डी कुल्लीहरू छ नि यो भालुको सन्तानहरू, तिमीहरूले गर्दा यो कुराहरू अलिकता त्यो भएको के।
त्यसलाई भालु रन्डी त त्यसलाई भन्न सुहाउँछ क्या, किनभने त्यसको बहिनी त हामीले देखेर हाम्रै आँखा अगाडि चारवटा पहिला गएको हो नि त भने।
रियालिटी सत्य तथ्य कुरा। मेरो बाउलाई, मेरो बाउको चाहिँ क्रिया गर्ने बेलामा चाहिँ मासला।